हेलो साथीहरू, नमस्ते, नमस्कार। तपाईहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। आज भने हामी एउटा विशेष टपिकमा कुरा गर्न गइरहेको छु। यो भिड पर्ने व्यक्तिको अधिकार के के हुन्छ त, प्रहरीसँग हामी किन डराउनु पर्दैन त, यी विभिन्न कुराहरू हुन्छ। त्यस सम्बन्धमा आज मैले पक्राउ परेको व्यक्तिको कानुनी अधिकार के केहरू छ, नेपालमा कानुनी अधिकार के के दिएको छ, त्यस अन्तर्गत रहेर मैले संविधानको व्यवस्था अनुसार आज कुरा गर्नेछु। त्यसमा मैले सबभन्दा पहिले हाम्रो 2072 सालमा जारी भएको संविधान अन्तर्गत मौलिक हक 32वटा प्रदान गरिएको छ। त्यसमा मौलिक हक 20मा न्याय सम्बन्धी जुन मौलिक हक छ त्यसमा के लेखिएको छ त भन्दाखेरि पक्राउ पर्नुको कारण दिनुपर्ने। यदि तपाईँ पक्राउ पर्दै हुनुहुन्छ भने त्यसको प्रहरीले जानकारी दिनुपर्ने हुन्छ। प्रहरीले तपाईँलाई यो भन्नुपर्ने हुन्छ कि तपाईँ यो कारणले पक्राउ पर्दै हुनुहुन्छ, तपाईँको पक्राउ पूर्जी यो रहेको छ र पक्राउ पूर्जी साथसाथै दिनुपर्ने पनि हुन्छ। र अर्को त्यसमा के अधिकार दिएको छ भन्दाखेरि कानुन व्यवसायीसँग परामर्श लिन सक्ने अवस्था पनि हुन्छ। तपाईँ पक्राउ पर्नुभयो, तपाईँ कानुन व्यवसायी राख्नुहुन्छ, वकिल राख्नुहुन्छ, मलाई म निर्दोष छु भन्ने कुरा त तपाईँले अदालतमा गएर साबित गराउन वकिल चाहिएको छ। त्यसमा तपाईँ वकिल राख्न सक्नुहुन्छ। तर कुनै शत्रु देशको नागरिक छ भने, मानौँ कि नेपालसँग कुनै शत्रु देशको नागरिक पक्राउ परेको छ भने त्यसको हकमा त्यो लागू हुँदैन। र अर्को कुरा के छ भन्दाखेरि पक्राउ परेको समयदेखि 24 घन्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थिति गराउनु पर्ने। तपाईँ जतिखेर पक्राउ पर्नुहुन्छ त्यसको ठ्याक्कै 24 घन्टा, यानि कि त्यहाँ के लेखेको हुन्छ भन्दाखेरि तपाईँलाई प्रहरी कार्यालयमा लगेको बाटोको म्याद बाहेकमा लेखिएको हुन्छ। हालाकि 24 घन्टाभित्र तपाईँलाई आडा अदालतमा पुर्याएर सम्बन्धित अधिकारी समक्ष पुर्याउनु पर्ने हुन्छ। त्यहाँ म्याद थप हुन्छ कि तपाईँ दोषी हुनुहुन्छ कि निर्दोषी हुनुहुन्छ, त्यहाँको मुद्दा हेर्ने अधिकारीले त्यो निर्णय गर्छ। अर्को छ के भन्दाखेरि निज विरुद्ध गरिएको कारवाही जानकारी दिनुपर्ने। तपाईँ विरुद्ध कुनै कारवाही भइरहेको छ भने तपाईँ आफ्नो परिवारलाई जानकारी दिन सक्नुहुन्छ, तपाईँलाई पनि त्यो अधिकारीले जानकारी दिनुपर्ने हुन्छ। त्यस्तै गरी असमर्थका लागि निःशुल्क उपलब्ध कानुन व्यवसाय उपलब्ध गराउनु पर्नेछ। तपाईँ यदि गरिब हुनुहुन्छ, असमर्थ हुनुहुन्छ, कानुन व्यवसाय राख्न सक्नुहुन्छ भने कानुन व्यवसाय राख्न सक्नुहुन्न भने त्यसका लागि तपाईँले एउटा निवेदन लेखेर जिल्ला अदालत अथवा जिल्ला बार एसोसिएसनमा तपाईँको त्यहाँ अथवा सरकारी वकिलको कार्यालयमा पनि निवेदन दिनुपर्ने हुन्छ र उहाँहरूले तपाईँको लागि निःशुल्क कानुन व्यवसाय उपलब्ध गराउनु पर्ने हुन्छ भन्ने कुरा यहाँ संविधानमै व्यवस्था गरेको छ। त्यस्तै गरी प्रत्येक नागरिकलाई निष्पक्ष, स्वतन्त्र र सक्षम अदालतमा सुनवाई गर्ने हक हुनुहुन्छ। यानि कि तपाईँ पक्राउ पर्नुभयो, तपाईँ जुनसुकै तपाईँ हत्या गरेको हुनुपर्ने भयो, तपाईँ बलात्कारको अभियुक्त हुनुहुन्छ अथवा जुनसुकै तपाईँले कसुर गर्नुभएको छ भने त्यसमा तपाईँलाई त्यत्तिकै तपाईँले वकिलै नराख्ने, तपाईँले कानुन व्यवसाय नराख्ने, अदालतमा जाँदै नजाने भन्ने कुरा हुँदैन। तपाईँलाई अदालतसम्म जाने र त्यो सुनवाईको हक चाहिँ हुनेछ। त्यस्तै गरी कुनै पनि व्यक्ति विरुद्ध एकै कसुरमा एक पटकभन्दा बढी मुद्दा चलाइने छैन। तपाईँ यदि चोरी गर्नुभएको छ अथवा कसैलाई बलात्कार गरिदिनु भएको छ, यो कुराहरू डेली लाइफमा भइरहेको देखिन्छ। यदि त्यस्तो कसुर गर्नुभएको छ भने तपाईँलाई एउटै कसुरमा दुई पटकभन्दा बढी सजाय गर्ने छैन। मानौँ कि तपाईँले रौतहट जिल्लामा बसेर कुनै कसुर गर्नुभयो र त्यहाँको जिल्ला अदालतले तपाईँलाई 5 वर्ष सजाय तोक्यो र त्यो त सजाय तपाईँले भोग्नुभयो र त्यही पीडितले, त्यही व्यक्तिले तपाईँले काठमाडौँ जिल्ला अदालतमा यदि फेरि निवेदन दिएछ भने त्यो व्यक्तिको त्यो निवेदन खारेजी हुन्छ। तपाईँले किनकि त्यो व्यक्तिको जुन कसुर छ त्यसमा सजाय पाइसक्नु भएको छ। र अर्को एउटा महत्त्वपूर्ण कुरा तपाईँहरूले के भन्न चाहन्छु भन्दाखेरि प्रहरीले पक्राउ गर्नु साथ हामीले अपराधी त्यो व्यक्ति हो भनेर भन्न ठान्छौँ, तर त्यो व्यक्ति अपराधी हुँदै होइन, त्यो व्यक्तिले अभियुक्त भन्न मिल्छ। त्यसमा के भनेको छ भने हाम्रो कानुनले फौजदारी न्यायको सिद्धान्तमा के भन्छ त भन्दाखेरि पक्राउ परेको व्यक्ति अदालतले दोषी ठहर नगरेसम्म निर्दोष हुन्छ। यानि कि तपाईँ पक्राउ पर्नु त भयो, तपाईँ दोषी अहिलेसम्म हुनुहुन्न। अदालतले तपाईँलाई जबसम्म दोषी घोषणा गर्दैन, जबसम्म दोषी ठहर गर्दैन, तबसम्म तपाईँ निर्दोष हुनुहुन्छ भन्ने कुरा कानुनले भन्ने गर्छ। त्यसकारण कुनै व्यक्ति पक्राउ पर्दैमा त्यो अपराधी चाहिँ होइन। यी विभिन्न कुराहरू छ र पक्राउ पर्दाखेरि यी कुराहरूले हामीले ध्यानमा राख्नुपर्छ र तपाईँ आफ्नो विरुद्ध पनि साक्षी हुन कर लाग्दैन भन्ने कुरा पनि यही कानुनले भन्ने गर्छ। यानि कि तपाईँ विरुद्ध कसैले साक्षी दिन पनि पाउँछ र तपाईँ आफ्नो लागि पनि आफै साक्षी बन्न सक्नुहुन्छ भन्ने कुरा पनि यो कानुनले भन्छ। यी विभिन्न कुराहरू छ।
र यो टपिकमा आज तपाईहरूलाई जानकारी दिने कोसिस गरेँ। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो, आगामी दिनमा कुन टपिकमा तपाईहरूलाई भिडियो चाहिन्छ र कुन टपिक ल्याउँदाखेरि अलिकति सजिलो हुन्छ भन्ने कुरा तल कमेन्टमा लेख्न नबिर्स्नुहोला। हस् त, नमस्कार, धन्यवाद।